र म विश्वमा अब मेरो यात्रा किन गर्दैछु भन्दा तपाईँलाई पनि मैले भन्नै पर्छ। आज गुरुलाई साँची राखेर उहाँका धेरै कुरा मैले अहिले यो देशको परिस्थिति हेर्दै जानुहोस्, तपाईँहरू कस्तो घमण्ड भएको छ। खोइ त अहिले मानिसहरू यत्रो मागीहरू दिइरहेको छ, खोइ मानिस। धेरैपल्ट पुराण सुन्यौँ, आ नजाउँ हौ। अस्ति राधिका दास अर्को हाम्रो एकजना महिला नै मातालाई लाउनु भएको पुराणमा गएका थियौँ, अर्का गुरुले लाउनु, अर्काले लाउनु, अब हामी कति सुन्नु वाक्क भयो है पुराणहरू। मेरो चोली भएको छैन, यही भेष लगाएर र यही टोपी लगाएर, मेरो हेलमेट हुन्छ, म लडेँ भने फेरि टोपीले यसले थाम्दैन टाउकालाई, र पनि म लाउँछु। मैले गएको ठाउँमा जहाँ म बास बस्छु त्यहाँ म टोपी लगाएर भित्र छिर्न चाहना गर्छु। र खगेन्द्र पोखरेल हुनुहुँदो रहेछ, मैले अघि त्यहाँ अघि टिपिसकेँ उहाँको नाम खगेन्द्र पोखरेल गुरु। उहाँको मैले धेरै भिडियो सर्च गरेर धेरै भिडियो सेयर गरेकी छु, उहाँले ख्याल गर्नुभएको छैन र उहाँको धेरै कुरा पुगेको छ है। तपाईँहरूले पनि सराहना गर्नुहोस्। चाहे दुर्गा प्रसाई आउन्, मलाई नो मतलब, बोल्छन् गर्छन् जे गर्छन् वो कुरो हो। चाहे राजा आउन्, मैले केही पाउन मेरो लागि म हिँडेकी छुइनँ। मलाई कति साह्रो पर्छ होला हिँड्नलाई हेर्नु त। त्यहाँबाट मलाई इन्डियामा दिएका पैसा, इन्डियाका राजाले मलाई धेरै पैसा दिएका छन्। इन्डियाका त्यहाँका एमएलए भन्दो रहेछ, एमएलए त्यहाँको एमएलए भन्छ, अब इन्डियाको एमएलए भन्दो रहेछ, उहाँले खाममा हाल आमा तपाईँ खर्च गर्नुहोस् है, खानुहोस् है, तेल हाल्नुहोस् है, यी पैसा तपाईँ के गर्नुहुन्छ भन्छ त म नेपालका जनतालाई नै गर्छु। मलाई त खाना लाउन पुग्ने मैले कमाएकी छु, म सेवा गर्ने भनेको यस्तैमा हो। गोले धाराको पानी खाएको मैले धाराको ढुङ्गे धारा थियो त्यहाँको पानी खाएर म आखाइको कुवा खोलो तर पारिपट्टि भेटुवामा लडेँ, बर्लङै लडेँ, साह्रै लडेँ। बुरुक्क उफ्रे, कोही आएन मलाई उठाउन, मेरो गाडी उठाउन सकिनँ मैले, त्यहाँ एकजना भाइले उठाइदिएँ। त्यति गरेर नेपालमा एक मात्रै लडेँ म। र मैले गुरुलाई नमन गर्दै ढोग्दै ए भगवान म नलड्नु हो भन्दै गर्दा फेरि घुमेर आएर आसामको गुवाहाटी मणिपुर हुँदै फर्किँदा गान्तोकको रानीपुरमा लडेँ। किन लडेँ तपाईँलाई थाहा छ? बङ्गलादेशको भिसा सोमबार लाग्छ मेरो, त्यस पछाडि थाइल्यान्डको लाग्छ, त्यस पछाडि ब्याङ्कक थाइल्यान्डको चाहिँ मेरो अस्ति भइसक्यो, छिटो भयो चाहिँ। र मेरो इन्डियाको पर्मिट आइसकेको छ, मेरो गोजीमा मैले बोकिरहेको छु झोलामा इन्डिया पर्मिट 3 महिनाको, सब 3 महिनाको मेरो भिसा सकेर म फर्केर फेरि यही काठमाडौँमा आउँछु, यहीँ आउँछु। र उहाँ सचिवालयको नम्बर मैले लिएको छ र म यहाँ दान गर्न चाहन्छु। म यति भन्दिनँ, तपाईँहरूलाई नाम लिएर केही काम छैन। म पनि बुलेट आमा भएर हिँडी भन्छन् होला, तर म त्यत्तिकै हिँडेको छु त। त्यो त मैले भनेको होइन, बुलेट आमा भनेको बुलेट गाडी रोयल इन्फिल्डले राखेको नाम हो। र मलाई 50,000 दियो इनाम एकै तालमा, हेर्नु त, 50,000 इन्डियाबाट एकै ताल कुदाउँदा 50,000 आयो हेर्नु त। र एउटै व्यक्तिले 1,11,111 रुपियाँ दिएको छ एउटा व्यक्तिले। यो महाजी कसले गरेको त? यो स्थापना कसले गर्यो? यो मनले गर्यो क्या, मनले। सबैका मन एक भएपछि सबै पूर्ण हुन्छ, सबैका मन एक हुनुपर्छ क्या। यहाँ के लेखा छ हेर्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यहाँ बुद्धिस्ट मात्र लेखा छ हेर्नुहोस् त। हाम्रा खगेन्द्र पोखरेल गुरुज्यू र भक्तजनहरूलाई यति बोल्न पाउँदा, यति भन्न पाउँदा हाम्रा पत्रकार मित्रहरूले पनि मलाई चिनेर मेरा यी भावनाका यी वाणीहरूलाई विश्वमा फैलाइँदै यसरी आउँदै हुनुहुन्छ भनेर मेरा पनि केही आशाका विलासाका मेरा भावका गुन्जनलाई मलाई अहिले हिँड्दादेखि म जहाँ कुद्दाखेरि मेरो झन्डा लिएर हिँड्दाखेरि मलाई धेरै ठाउँ झन्डा फुका भने है, त्यो तपाईँले चिर्नुपर्छ। मलाई झन्डा फुका भन्ने पुलिसै हो, फेरि पुलिस, म पुलिसलाई यहाँसम्म नि बाहिर भन्छु, पुलिसलाई पनि मूल परिवर्तन होस् भन्दै शान्तिको कामना गर्दै मेरा बाणीहरू यही अन्त गर्न चाहन्छु। 1000, 25,000, 1,11,111 भन्नुभयो नि, हो त्यस्तै इच्छाले दिनेले दिनुहोस्, इच्छाले आफू दिन पाइन्छ, भन्न पाइन्छ। मैले पनि यहाँ दिन बाचा गरेको, तर म मेरो बुलेट आमा मेरो उपनाम छ, म सुशीला तिवारी हो, माइती उप्रेती हो, सुशीला उप्रेती तिवारी भनेको छु मैले हिँड्दा। र मैले अहिलेसम्म दान गरेको गोप्य दान गरेकी छु है, मैले भन्नै पर्छ, तर मैले यति भनेर खुवाउँदिनँ। मैले कहाँ दान गरेँ भन्दा अर्जुन धाराको बटुक, साधुटारको बटुक, मेरै गाउँको स्कुल छ शिशुधार प्रावि, त्यहाँ मैले धेरै विद्यार्थीलाई ब्याग किने, ब्याग दिएँ, किताब किने, किताब दिएँ, उहाँले लाउने ड्रेस दिएँ। र म विश्वमा अब मेरो यात्रा किन गर्दैछु भन्दा तपाईँलाई पनि मैले भन्नै पर्छ। आज गुरुलाई साँची राखेर उहाँका धेरै कुरा मैले अहिले यो देशको परिस्थिति हेर्दै जानुहोस्, तपाईँहरू कस्तो घमण्ड भएको छ। खोइ त अहिले मानिसहरू यत्रो मागीहरू दिइरहेको छ, खोइ मानिस, खोइ यहाँ जमघट।
मलाई दुःख लाग्यो। अहिले राधिका दास अस्ति इन्डियाबाट आउनुभएको एकजना, उहाँको नाम मैले एकजना राधिका दास हो, एकजना इन्डियाबाट आएर एकजना हाम्रा माताश्रीले पुराण लाउँदा कति मान्छे थिए, म आएको थिइनँ, तैँले भिडियोमा हेरेकी थिएँ। एउटा महिलाले पुराण लाउँदा चाहिँ भव्य हुने, एउटा गुरुले आएर यत्रो महायज्ञ गरेर पुराणको आयोजना गर्दा नेपालको काठमाडौँको पशुपति क्षेत्रभित्र पुराण लाउँदा यति नै मात्रै हो त मानिसहरू, किन होला? मलाई यो अचम्म लाग्यो। र आफ्ना आफ्ना कामका व्यस्तताले होला, आफ्ना आफ्ना परिस्थितिका व्यस्तताले होला। धेरैपल्ट पुराण सुन्यौँ, आ नजाउँ हौ। अस्ति राधिका दास अर्को हाम्रो एकजना महिला नै मातालाई लाउनु भएको पुराणमा गएका थियौँ, अर्का गुरुले लाउनु, अर्काले लाउनु, अब हामी कति सुन्नु वाक्क भयो है पुराणहरू भन्ने भएको होला। त्यो म क्षमा प्रार्थी छु, तपाईँहरूका अवस्था अनुसार आइदिनु होला, पुराण सुनिदिनु होला, यो यज्ञलाई सफल गरिदिनु होला। यो यज्ञमा भएका जति पनि अगाडि राखिदिएका सचिवालयमा तपाईँहरूले आफ्नो टिकट गरिदिनु होला, यसलाई भव्य सभ्य बनाइदिनु होला। र मेरो यात्रालाई यसरी नै यही टोपी लगाएर, यही टी सर्ट लगाएर, मैले मेरो साडी हुन्छ, मलाई अलि अप्ठ्यारो भयो भने म साडीमाथि नै, मेरो चोलीमाथि नै यही ड्रेस लगाएर र यही टोपी लगाएर, मेरो हेलमेट हुन्छ, म लडेँ भने फेरि टोपीले यसले थाम्दैन टाउकालाई, र पनि म लाउँछु। मैले गएको ठाउँमा जहाँ म बास बस्छु त्यहाँ म टोपी लगाएर भित्र छिर्न चाहना गर्छु। र यो महायज्ञलाई म Thailand, Nepal, India, Bangladesh, Malaysia हुँदै थाइल्यान्ड, सिङ्गापुर छिर्दिनँ म, त माथिल्लो उयो पऱ्यो। र मैले म्यानमार हुँदै थाइल्यान्ड छिर्न खोज्दा मलाई म्यानमार एम्बेसीले भिसा दिएन। मैले भन्ने भयो तपाईँहरूलाई, म्यानमारमा सैनिक शासन छ। म्यानमारको त्यहाँको एम्बेसीमा फोन मैले डाइरेक्ट गर्दा, आमा तपाईँ नआउनुहोस्, तपाईँका भिडियो हामीले हेरिरहेका छौँ, तपाईँलाई कतिजना सहयोग त्यति हामी गर्छौँ, हामी नेपाली छौँ, सबै यहाँ नेपाली भाषा बोल्छौँ, नेपाली संस्कृति छ, नेपालकै लुगा लगाएर हामी बिहा गर्छौँ, यहाँ पनि नेपाली नै सबै नेपाली छन् भन्नुभयो उहाँले। र म म्यानमार छिर्न पाइनँ। र मैले मेरो गएँ इन्डिया, बङ्गलादेश, मलेसिया हुँदै नाउबाट, त्यसलाई बोट भन्छ, नाउमा मेरो मोटरसाइकल मोटर बाइक हालेर मेरा परिचालन खुवाउँदै त्यो बोटबाट म मलेसिया हुँदै फेरि बोटमा चढेर थाइल्यान्ड गएर थाइल्यान्ड एम्बेसी ब्याङ्कक पुगेर मेरा नेपालका असहाय बालबालिका र बटुकहरू जति पनि धर्मावलम्बी छन् सबैलाई सहयोग गर्ने। मैले कमाउन हिँडेकी होइन नि, फेरि तपाईँहरूले कमाउन हिँडी मिडियाकर्मीले भनिदिनु होला म कमाउन हिँडेको होइन, म जति अथवा मैले कमाएँ। मान्छे म हिजो भोकै हिँडेकी मान्छे पनि म हुँ, मैले भन्नै पर्छ। अहिले म भोकै हिँडेकी थिएँ कुनै दिन, मलाई खाना चामल थिएन, तर म पश्चिमा मुलुक इजरायल भन्ने ठाउँमा गएर 10 वर्ष 9 वर्ष बसेर मैले त्यहाँको 24 घन्टाको काम 10 वर्ष सिद्ध्याएर मैले मेरा परिवार, मेरा छोरा छोरा छन्, छोरी छैनन्, श्रीमान बुद्ध आदर्श महावीको अध्यक्ष हुनुहुन्छ सञ्चार समितिको, मेरो छोरा गाउँपालिकाको जागिरे छ र मैले परिवारलाई विसर्जन गर्दै मेरो 55 वर्षको उमेर अब मैले के चाहिँ गर्नु छ त, अब केही गर्नु छ छैन। भोलि म मरेँ भने पनि मेरा छोरी दाजु हुन्छन्, मेरा श्रीमानलाई अलिक पिरी पर्ला, श्रीमती मरी भन्नु होला, तर अहिले के अब 50-55 वर्ष कटेकालाई त्यसो साह्रो पर्दैन जस्तो लाग्छ जहाँसम्म। र मैले भन्नै पर्छ। र हाम्रो खगेन्द्र गुरु खगेन्द्र पोखरेल हुनुहुँदो रहेछ, मैले अघि त्यहाँ अघि टिपिसकेँ उहाँको नाम खगेन्द्र पोखरेल गुरु। उहाँको मैले धेरै भिडियो सर्च गरेर धेरै भिडियो सेयर गरेकी छु, उहाँले ख्याल गर्नुभएको छैन र उहाँको धेरै कुरा पुगेको छ है। तपाईँहरूले पनि सराहना गर्नुहोस्। चाहे दुर्गा प्रसाई आउन्, मलाई नो मतलब, बोल्छन् गर्छन् जे गर्छन् वो कुरो हो। चाहे राजा आउन्, चाहे मन्त्री आउन्, चाहे एमाले आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे माओवादी आओस्, तर आफ्नो सिद्धान्त, आफ्नो झोला, आफ्नो मेरो भनेर आफ्नो मनन गर्नु होला। तपाईँलाई कसैले झोलामा भरिदिँदैन है, सज्जन हो, भक्तजन हो, गुरुहरू, तपाईँलाई एमाले झोला कहिले पैसा भरिदिएको छ होला? छैन होला। काङ्ग्रेसले भरिदियो? छैन। दुर्गा प्रसाईले काहीँ काहीँ गर्नुभएको छ, त्यो बोल्नै पर्छ। मरेका लास ल्याए भन्नुहुन्छ, कहिले कहिले कसलाई गरे भन्नुहुन्छ, कसले कहिले गर्नुहुन्छ, मेरो झापाको हो उहाँ। दुर्गा प्रसाईले पनि एउटा कुरा बोलेका धेरै पुगेका छन्, तर खगेन्द्र गुरुले जस्तो पुगेका छैन। अहिले एकजना माताको पनि सुन्दैछु म, माताले पनि धेरै कुरा बोलेका छन्, त्यसले के बोलेर भनेर जस्ता कुरा गर्नुभयो। धर्मका कुरालाई मैले गर्नु चाहिँ हुँदैन, तर गर्नै पर्छ, किनभने केही पाउन केही गुमाउनै पर्छ है हजुरहरू। मैले केही पाउन मेरो लागि म हिँडेकी छुइनँ, मलाई कति साह्रो पर्छ होला हिँड्नलाई हेर्नु त।
त्यहाँबाट मलाई इन्डियामा दिएका पैसा, इन्डियाका राजाले मलाई धेरै पैसा दिएका छन्। इन्डियाका त्यहाँका एमएलए भन्दो रहेछ, एमएलए त्यहाँको एमएलए भन्छ, अब इन्डियाको एमएलए भन्दो रहेछ, उहाँले खाममा हाल आमा तपाईँ खर्च गर्नुहोस् है, खानुहोस् है, तेल हाल्नुहोस् है, यी पैसा तपाईँ के गर्नुहुन्छ भन्छ त म नेपालका जनतालाई नै गर्छु, मलाई त खाना लाउन पुग्ने मैले कमाएकी छु, म सेवा गर्ने भनेको यस्तैमा होइन। मैले धेरै ठाउँ झापामा बोलेकी छु, स्कुलमा अक्षय कोष खोलेकी छु, 62,000। इन्डियाको लुक्सान भन्ने ठाउँमा राधिका दासले पुराण लगाएका ठाउँमा म गएँ, म 10 दिन बसेँ। त्यहाँको माहौल हेर्दा धर्ममा परिवर्तन चाहिँ आएकै हो जस्तो लाग्छ। इन्डियामा पनि त्यति मान उहाँलाई गर्नुभयो, दुई ठाउँ तिन ठाउँ उहाँले पुराण भन्नुभयो, धेरै ठाउँ भन्नुभयो, तर महिलाले भन्ने ठाउँमा किन यसरी धेरै चाहिँ जमात हुन्छ, पुरुष हाम्रा गुरु महाराजले भन्ने ठाउँमा चाहिँ किन कम्ती हुन्छ जस्तो लाग्यो मलाई। धेरै ठाउँमा गएँ अहिले पुराणमा, र त्यहाँ पनि मैले 60,000 भारू इन्डियन पैसा 60,000 भारू दिने बाचा गरेकी थिएँ। मैले त्यहाँ दिनुपर्छ, मैले अब फाइलमा फर्किने बित्तिकै त्यहाँ दिनुपर्छ। यहाँ पनि आयोजक महारुद्र आयोजक सचिवालयमा हाम्रा सचिवालयका मुख्य भाइ त्यहाँ हुनुहुँदो रहेछ, मैले उहाँलाई पनि भनेको छु, बाचा गरेको छु, म गोप्य दान गर्न चाहन्छु, तपाईँको मलाई एकाउन्ट दिनुहोस्, म त्यहाँ पठाइदिन्छु है भनेको छ। मैले पठाउनै पर्छ, म दिन्छु, मैले दिन्छु भनेको दिन्छु दिन्छु, गर्छु भनेपछि गर्छु गर्छु, कस्तो खालको महिला हो। म पुग्छु भने पुग्छु पुग्छु, गर्छु भने काम गर्छु गर्छु, मेरो त्यो अडी नै हो। मैले नेपालको कहाँ कहाँ भित्र झन्डा गाएर महाकाली पुग्दा यो लड्छ मर्छ भनेर मलाई धेरैले भनेको थिए, मलाई काहीँ नै केही भएन। म आठराईको तेह्रथुमको युवाको गोले गाउँमा जन्मेकी मान्छे हुँ। आठराईको गोले गाउँमा गोले धाराको पानी खाएकी मैले धाराको ढुङ्गे धारा थियो त्यहाँको पानी खाएर म आठराईको कुवाखोलो तर पारिपट्टि भेटुवामा लडेँ, बर्लमै लडेँ, साह्रै लडेँ। बुरुक्क उफ्रे, कोही आएन मलाई उठाउन, मेरो गाडी उठाउन सकिनँ मैले, त्यहाँ एकजना भाइले उठाइदिएँ। त्यति गरेर नेपालमा एक मात्रै लडेँ म। र मैले गुरुलाई नमन गर्दै ढोग्दै ए भगवान् म नलड्नु हो भन्दै गर्दा फेरि घुमेर आएर आसामको गुवाहाटी मणिपुर हुँदै फर्किँदा गान्तोकको रानीपुरमा लडेँ। किन लडेँ तपाईँलाई थाहा छ? कोरोना भाइरल गुरु भन्ने त्यहाँ हुन्छ, हिन्दू सङ्घको अध्यक्ष गान्तोकमा कोरोना भाइरल गुरु भनेपछि प्रख्यात छ, गुरु सब गरिहाल्नु होला, त्यहाँ आइहाल्छ उहाँको। हाम्रा रुद्र गुरुलाई एकदम त चाहिन्छ, उहाँ मान्छे तपाईँलाई एकदम चाहिन्छ है। कोरोना भाइरल गुरु भन्ने हुनुहुन्छ इन्डिया प्रख्यात उहाँ, त्यहाँका सरकारले त्यहाँका गभर्मेन्टले उहाँलाई कार दिएको छ क्या, 50 लाखको कार दिएको छ उहाँले गरे बापत सरकारले। र मलाई त्यहाँको गोलेले मलाई के भन्नुभयो, तपाईँलाई कति पैसा दियो नेपाल सरकारले आमा, तपाईँका गभर्मेन्टले के गर्यो नेपालमा भन्दा मैले के गर्यो भन्नुभएको, मलाई केही गरेको त थिएन, म आफै त हिँडेकी थिएँ। अब मैले के भने मलाई नेपालले सबै त्यो खर्च गरेको छ सरकार, मलाई नेपालले जतिसम्म अहिले हिँडेको छु मेरो दबाब सबै गरेको छ भनेको छ, मैले भनेकी पनि छु, गरे पनि छ। र अब अहिले हाम्रो आजु राणा पनि उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री महिला नै हुनुहुन्छ आजु राणा, उहाँलाई पनि मैले पटक पटक सचेतना दिएको छ। र मेरो यात्रामा सहयोग गर्दै यो मा श्री मा रुद्रमा महोत्सव तथा विश्व शान्तिको, त्यो शान्ति भनेको त्यसै आउँदैन। शान्ति खोज्न मान्छे भौतारिया छन्, सम्पत्ति धेरै भएर थुपारेका छन्, सम्पत्ति कहाँ लाउँ भनेका छन्, तर यस्ता मारा दिन सक्दैन उनीहरू। र सबैको सद्बुद्धि शक्ति प्रदान गर्दै शान्तिमा परिणत होस् भन्दै तपाईँहरूको यो महायज्ञ भव्य सभ्य भएको सुन्न पाऊँ। अब म दुई चार दिन काठमाडौँ नै बस्नुपर्छ, मैले छ मेरो सोमबार मेरो भिसा लाग्छ, बङ्गलादेशको भिसा सोमबार लाग्छ मेरो, त्यस पछाडि थाइल्यान्डको लाग्छ, त्यस पछाडि ब्याङ्कक थाइल्यान्डको चाहिँ मेरो अस्ति भइसक्यो, छिटो भयो चाहिँ। र मेरो इन्डियाको पर्मिट आइसकेको छ, मेरो गोजीमा बोकिरहेको छु झोलामा इन्डिया पर्मिट 3 महिनाको, सब 3 महिनाको मेरो भिसा सकेर म फर्केर फेरि यही काठमाडौँमा आउँछु, यहीँ आउँछु। र उहाँ सचिवालयको नम्बर मैले लिएको छ र म यहाँ दान गर्न चाहन्छु। म यति भन्दिनँ तपाईँहरूलाई, यो यज्ञमा तपाईँहरूलाई कति खर्च लाग्छ मलाई एकपल्ट मेरो नाम सुशीला तिवारी, तिवारी छ फेसबुकमा एड गरिदिनु होला खगेन्द्र गुरुले।
खगेन्द्र गुरुलाई नै भन्छु म, उहाँसँग मेरो कोटेसन छ। र खगेन्द्र गुरुले चाहिँ यो यज्ञमा कति खर्च हुन्छ दिनको र 9 दिनमा कति खर्च भयो त्यो मलाई जानकारी आओस्। त्यस पछाडि मैले दिने भनेको म गोप्य दान गर्छु क्या, म कसैलाई भन्दिनँ, तपाईँलाई सुनाउँदिनँ। गोप्य दान त संसारमा केही पनि होइन, यति चाहिँ नभन्नुहोस्, गोप्य दान गर्नुहोस्। नाम लिएर केही काम छैन। म पनि बुलेट आमा भएर हिँडी भन्छन् होला, तर म त्यत्तिकै हिँडेको छु त। त्यो त मैले भनेको होइन, बुलेट आमा भनेको बुलेट गाडी रोयल इन्फिट, रोयल इन्फिटले राखेको नाम हो। र मलाई 50,000 दियो इनाम एकै तालमा, हेर्नु त, 50,000 इन्डियाबाट एकै ताल कुदाउँदा 50,000 आयो हेर्नु त। र एउटै व्यक्तिले 1,11,111 रुपियाँ दिएको छ एउटा व्यक्तिले। त्यसमा 5, 10, 20, 50 अमेरिकन डलर पनि आएको छ हेर्नु त। उता ठमेलमा गएको, मलाई ठमेलमा अमेरिकन डलर पनि दियो हौ। कति भाव हुन्छ मान्छेको मन हेर्नु त। पगाल्नुपर्छ क्या, मनलाई पग्लिनुपर्छ। यो मनमा पग्ली केही हुँदैन है, यो मनमा अर्डिनरी केही हुँदैन। यो मागी कसले गरेको त? यो स्थापना कसले गर्यो? यो मनले गर्यो क्या, मनले। सबैका मन एक भएपछि सबै पूर्ण हुन्छ। सबैका मन एक हुनुपर्छ क्या। यहाँ के लेखा छ हेर्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यहाँ बुद्धिस्ट मात्रै लेखा छ हेर्नुहोस् त, बुद्धिस्ट मात्रै लेखा छ, बौद्ध बुद्धिस्ट हिन्दू धर्मलाई भनेको छ हेर्नु त। यो कति राम्रो छ यो। अहिले कहीँ पुरा गर्दाखेरि बुद्धिस्टलाई बोलाएर त बुद्धिस्टको नाम लेखेर त बुद्ध धर्म लेखाएको थियो, कहीँ देख्नु भएको थियो? एउटा शिव पुराण भन्छन्, गीता पुराण भन्छन्, भन्दै भन्दै तपाईँ सुन्नुभएको छ नि। एउटाको आयोजनामा त्यही पुराण लगाएको हुन्छ जहीँ पनि, तर समेटेर सबै धर्मलाई समेटेर यसरी लगाएको मैले साह्रै देखेको थिइनँ, आज देखेँ। तपाईँहरूलाई स्मरण गर्दै मुख्य यो पुराण आयोजक गुरुज्यू हाम्रा खगेन्द्र पोखरेल गुरुज्यू र भक्तजनहरूलाई यति बोल्न पाउँदा, यति भन्न पाउँदा हाम्रा पत्रकार मित्रहरूले पनि मलाई चिरेर मेरा यी भावनाका यी वाणीहरूलाई विश्वमा फैलाइँदै यसरी आउँदै हुनुहुन्छ भनेर मेरा पनि केही आशाका विलासाका मेरा भावका गुन्जनलाई विश्वमा भएका नेपाली, विश्वमा भएका विश्व जुनसुकै देशका उनीहरूलाई केही टेन्सन छैन, विश्वमा भएका हामी मानव जातिलाई मेरो यो सन्देश पुर्याइदिनुहुन्छ भन्ने शुभकामना दिँदै यो कार्यक्रम सभ्य र भव्यले पूर्ण होस् भन्दै र नेपालमा शान्ति आओस्, राजा आउन् भन्दै, राजै आउनु जस्तो लाग्छ मलाई त। मलाई अहिले हिँड्दादेखि म जहाँ कुद्दाखेरि, मेरा झन्डा लिएर हिँड्दाखेरि मलाई धेरै ठाउँ झन्डा फुका भने है, त्यो तपाईँले चिर्नुपर्छ। मलाई झन्डा फुका भन्ने पुलिसै हो फेरि, पुलिस। म पुलिसलाई यहाँसम्म नि बाहिर भन्छु पुलिसलाई पनि, मलाई पुलिस मेरा झन्डा फुका भने, तर म त्यहाँभित्र छिर्न पाउँदिनँ छु, त्यही भएर फुका भन्ने रहेछ, मैले फुकाइनँ। र विश्वमा शान्तिको कामना गर्दै, देशमा मूल परिवर्तन होस् भन्दै शान्तिको कामना गर्दै मेरा वाणीहरू यही अन्त गर्न चाहन्छु। जय देश, जय जन्मभूमि, जय आमा, जय मा रुद्र पुराण, जय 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 जननी। नमस्कार, धन्यवाद।